नमस्कार, जेनिस इन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज फागु पूर्णिमा, फागु पर्व विशेष केही भिडियो सामग्री लिएर आज उपस्थित भएको छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। फागु पर्वका बारेमा अन्य जिज्ञासा अनि यो भिडियोमा समावेश नभएका अन्य जानकारीहरू छन् भने तपाईँले तल कमेन्टमा कमेन्ट गर्नु भने नभुल्नुहोला। आउन सुरु गरौँ। सद्भाव र भातृत्वको पर्व फागुले सत्यम जयतेको सन्देश दिन्छ। सत्ययुगको पौराणिक कथामा आधारित यो पर्व भगवान विष्णुका परम शत्रु दैत्यराज हिरण्यकशिपु, उनका छोरा विष्णुका अनन्य भक्त प्रहलाद र आगोले नडर्ने वरदान पाएकी उनकी बहिनी होलिकासँग जोडिएको छ। हिरण्यकशिपुले अन्य राज्यसँग लडी लडाई जिती आफ्नो साम्राज्य भूभाग बढाउँदै गए। घमण्डले उन्मुक्त भई ईश्वरभन्दा माथि आफूलाई राख्ने इच्छा राखे। आफ्ना राज्यका जनतालाई ईश्वर पुज्न रोक लगाए र आफैलाई पुज्न बाध्य पार्न थाले। तर दानवकुलमै भए पनि हिरण्यकशिपुका छोरा प्रहलाद गर्भदेखि नै विष्णु भक्त थिए। उनले आफ्नो पितालाई कर्तव्य पालन गर्न र अकर्मण्यबाट टाढा रहन धेरै नै सम्झाए, बुझाए, तर सफल भने हुन सकेनन्। मुख्यतः ईश्वरमा आस्था नराख्दा पिताप्रति प्रहलादमा वितृष्णा पैदा भयो। प्रहलादले गुरुकुलको शिक्षामा स्मरण गरेर आफ्नै आँटले आम जनमानसमा झ्याली पिटाउँदै ठोकुवा गरे, राजा ईश्वर होइन, हुन पनि सक्दैन। ईश्वर त परमात्मा हुन् जो कण कणमा बस्छन् तर सजिलै देख्न सकिन्न। अनि बाबु छोराको मतभेदले जघन्य रूप लियो। हिरण्यकशिपुले छोरालाई मार्न, मराउन, कर्मचारीलाई हात्तीले कुल्चाउन, भिरबाट लडाउन, आगोको रापमा धकेलिदिन आदि अनैतिक काममा खटायो। कर्मचारीहरूले मनमा अन्याय गर्यौं भन्ने भावले भक्कानिँदै राजाको आदेश पालना गरे। तर त्यस्ता कुकर्मका प्रयासहरू असफल हुँदा अन्त्यमा भरभराउँदो अग्निकुण्ड निर्माण गरे। शिव महादेवबाट कुनै पनि आगोको राफले नडर्ने वरदान पाएकी बहिनी होलिकालाई भदाहा प्रहलादलाई काखमा लिए। दाजुको उद्देश्य पूरा गर्न अग्निमा पस्दा अग्निदेवले होलिकालाई झट्टै नडराई उसको चित्कार डाहा सबैले देखुन् भन्ने मनसायले होलिकालाई आधा डढेकी अवस्थामा अग्निमा राखे। पछि मात्र भस्म गराए। प्रहलादलाई अग्निकुण्डबाट सकुशल उधारे। त्यति हुँदामा पनि हिरण्यकशिपुको तुजुकमा कुनै सुधार आएन। तत्पश्चात पत्थरको खम्बाबाट आधा मानिस आधा सिंह अवतारको नृसिंह उत्पन्न भई हिरण्यकशिपुलाई चिरफार गरे। त्यसै अवस्थामा रगतबाट होली तथा फागु खेलिएको र त्यो तिथि पूर्णिमा झुरेको पौराणिक कथनमा उल्लेख गरिएको छ। अर्को प्रसङ्ग द्वापार युगमा अत्याचारी कंसले आफ्नो भावी हत्यारा बालक श्रीकृष्ण र अन्य बालबालिका समेतलाई मार्ने षड्यन्त्र गरे। राक्षसी अवतारको बहिनी पुतनालाई गोकुलमा सबै बालबालिकालाई खोजी खोजी विष पोतिएको दुध चुसाउँदै मारिदिए। त्यही नियतले बालक कृष्णलाई दुध चुसाउने निहुमा काखमा लिँदा कृष्णले पुतनाको दुध भण्डार चुसेको चुसे गरेर मारिदिए। त्यसै उपलक्ष्यमा गोकुलवासी सबैले खुसियाली मनाउँदै पुतनालाई आगोमा डढाएर खरानी बनाए। त्यही खरानीमा अबिर मिसाएर खेल्दै रमाइलो गरेको उल्लेख पौराणिक कथामा पाइन्छ। फागु तथा होली मनाउने तौर तरिका, रीतिरिवाज, खानपिन, सफा सुग्घर आदिमा भौगोलिक र सामाजिक विविधताका कारण फरक ढाँचा देखिन्छ। तर ती सबैमा पाइने साझा पक्ष र संस्कृति चाहिँ परस्परमा सद्भाव, स्नेह राख्ने, नाचगान गर्ने, अबिर परस्परमा लगाउने गरिन्छ। तर तराई भेगका कुनै गाउँमा होलीको एक महिना अघिदेखि नै गाउँमा छरिएका सबै फोहोर मैला एकै ठाउँमा थुपारिन्छ। त्यसलाई सम्मत सम्बोधन गरी होरी पर्वमा तिथिमा आगो लगाई खरानी बनाइन्छ। एक आपसमा त्यसलाई छ्यापाछ्याप गरेर टीका लगाइन्छ। ज्योतिषीमय मतमा पूर्णिमा तिथिको आफ्नै महत्त्व राखिएको छ। नवविवाहिता जोडीले सुन्दर सन्तानको कामना गर्दै पूर्णिमा तिथिको राति पूर्ण चन्द्रमाको दर्शन गरी मह चाटेर सहवास गर्नु उपयुक्त हुने जनविश्वास छ। आधुनिक समाजमा प्रचलित हनिमुन शब्द मह र चन्द्र दर्शनसँग जोडिएको कुरा छ। डाक्टर वासुदेव कृष्ण शास्त्रीले यसै भनेका छन्। होलीको पौराणिक पृष्ठभूमिकामा हिमालयमा शिव पार्वतीले द्वारकामा गोपिनीहरूले युद्धमा रावणलाई विजय गरेपछि अयोध्यावासीसँग राजा रामले कृष्णको प्रेमलीला प्रसङ्गमा भारतको वृन्दावन क्षेत्रमा खोलिएका रङको उत्सव आदि होली उदाहरणीय र प्रसिद्ध मानिएका छन्। श्री हर्षदेव रचित रत्नावली नाटिकामा कौशाम्बीका सहरमा शुद्ध अबिर केसरी जटामसी मिसिएका रस परस्परमा छेप्दा रमाइलो उमङ्ग हुँदा उक्त सहर हिलाम्मे भएको वर्णनको उल्लेख पाइन्छ। प्राचीन कालखण्डमा प्रत्येक वर्षको पहिलो सिजनमा उब्जाइएको जौ, मकै, गहुँ आदि अन्नहरू वैश्यदेव यज्ञमा आहुति दिइन्छ।
उक्त भस्मलाई श्रद्धालु भक्तजनहरूले टीका लगाउने र प्रथालाई होलीको उत्सव अथवा फागु उत्सव मानिएको छ। नेपालमा होलीको थालनी गोपालराज वंशावली अनुसार मल्लकालमा मल्ल राजाहरूले, शाहकालमा शाह राजाहरूले होली मनाएका तिथिहरू फागु महिनाको पूर्णिमामा उल्लेख छ। गोपालराज वंशावली अनुसार भक्तपुरको मालती चोक स्थित 67 हरफको शिलालेखमा कुदिएको श्री मानदेव पोष्ट पूर्णिमै होली कृतम तेद शान्ति भवती वाक्यले पौष शुक्ल पूर्णिमाबाट होली खेल्न थालनी गरेको इतिहासकारहरूको भनाइ छ। मल्लकाल, राणाकाल, शाहकालमा यो पर्व नाचगान, उल्लास र उमङ्गसँग दरबारभित्र मनाउने गरिन्थ्यो। पछि गएर त्यस्तो स्थिति चित्त नबुझाउनेले विशेष भक्तपुर क्षेत्रका सहशिला युवाले जुजुया होली मयजुला मयला अर्थात् राजाहरूले मात्र रमाइलो गर्ने, हामीलाई छैन भन्ने व्यङ्ग्य प्रहार गरे। अनि राजदरबार र प्रतिष्ठित ठाउँमा खेलिने होली पछिल्लो समयमा सबै वर्ग र समुदायले काठमाडौँ उपत्यका र अन्य ठाउँमा साझा पर्वको रूपमा विकसित भएको पाइन्छ। भक्तपुरको अर्को प्रसङ्गमा भक्तपुरका नेवार समुदायका युवाले वैवाहिक सम्बन्ध प्रगाढ बनाउने तरिकामा विवाहयोग्य युवतीले सागमुलाको माला घरका मुख्य व्यक्तिको मन्जुरीमा घरको माझतलाको झ्यालमा झुन्डाउँछन्। कुनै युवती माला नजिकै बस्ने र विवाहयोग्य युवकले सडकमा होली खेल्ने क्रममा झ्याप्ले चङ्गु टुक महावय ल्यासे जितामा अर्थात् झ्यालमा झुन्ड्याइएको तोरीको सागको माला र त्यही केटी मलाई चाहिन्छ भन्छन्। त्यही केटी नपाएमा भात नखाने अडानका गीत गाउन थालेका र फागु सकिएपछि उनै केटीसँग विवाह भएपछि अबिरया होली तयाचला ल्यासे अर्थात् अबिरको होलीमा अलिकति रङ लगाएर तिमी रिसायो कि भन्ने सोध्ने चलन थियो। तर खासमा विवाहयोग्य केटाकेटीले दाम्पत्य सम्बन्धमा गाँसिन फागु पर्व नै माध्यम बनाएको चलन पाइन्छ। वास्तवमा दाम्पत्य सम्बन्धमा जोडिन झकझक्याउने र मायाप्रीति गाँस्ने माध्यमको रूपमा पनि फागु पर्वलाई लिइन्छ। फागु पर्वको अनौठो तथा रोचक प्रसङ्ग भक्तपुरमा दत्तात्रेय मन्दिरसँगैको भैरव मन्दिरमा काठबाट निर्मित भीमसेनको लिङ्ग र द्रौपदीको योनिको प्रतीकमा यौन समागमका रूपमा जुदाएर होली पर्वको सुरुवात गरिने बताइन्छ। भीमसेनको लिङ्गलाई घर, पसल, टोल वरपर सबै ठाउँमा दर्शनको निमित्त घुमाउने गरिएको र भक्तजनले काठको लिङ्गलाई ढोगेर दक्षिणा दिने भनाइ पाइन्छ। उक्त लिङ्ग बोकेर ब्रह्मायणी मन्दिर नजिकैको खोलामा सफा गर्ने लिङ्ग बोक्ने त्यसै सालमा छोरा जन्मिएको पाइन्छ। लिङ्ग बोक्न छोरा नहुनेका बीच प्रतिस्पर्धा हुने गरेको छ। होलीलाई वसन्त उत्सव पनि भनिन्छ। वास्तवमा वसन्त ऋतु र होली पर्वका बीचमा जुन तादम्य पाइन्छ त्यसले प्रवाह गर्ने सन्देश पनि एउटै हो। होलीसँग रङको पर्व नेपाल र भारतमा मात्र होइन, अन्य मुलुकमा पनि विशेष सद्भावना, प्रेम प्रदर्शन, हाँसी मजाक गर्ने सिलसिलामा मनाउने गरिन्छ। त्यसै सिलसिलामा नेपालका राणा प्रधानमन्त्री जुद्ध शमशेरले रसिलो ठट्यौली मनोरञ्जन गरेका थिए। फागु खेलेर रमाइलो गर्नेहरूका निमित्त दरबार प्राङ्गणमा निशुल्क रूपमा बोराका बोरा अबिरको गोदाममा कुनै बोराभित्र दारा नङ्ग्रा झिकिएको तालिम प्राप्त सानो चितुवा राख्न लगाए। जुद्ध शमशेरले आदेश दिएपछि उपस्थित रसिला हँसिला व्यक्तिहरूले तछाड मछाड गर्दै बोराबाट अबिर झिक्न लाग्दा एउटा बोराभित्र चितुवा देखे। सबै भागाभाग गर्दा जुद्ध शमशेर लगायतका सबै रानी मैयाहरू पेट मिचिमिची हाँसे। तिनको पिसाब चुइएको प्रसङ्ग रमाइलो छ। अन्य देशमा पनि यो पर्व मनाइन्छ। रुसमा हास्य पर्वको रूपमा, बेल्जियममा हाँसो ठट्टाको रूपमा आफ्नो जुत्ता बालेर मनाउँछन्। थाइल्यान्डमा पानीको पूजा अर्चना गरी बौद्ध मठमा भिक्षुलाई किताब आदि दान गरेर सुगन्धित जल परस्परमा सेचन गरेर मनाइन्छ। हङ्गेरीमा विशेष चिनजान भएका मन मिल्ने युवा युवती रङ्ग पानी छ्यापाछ्याप गरेर उल्लासमय वातावरणमा मनाउँछन्। जापान र सुमात्रा आदि देशमा नाचगानको साथै वर्षमा नयाँ उब्जाइएको उपलक्ष्यमा रङको पर्व मनाउँछन्। बेलायतको लेस्टर सहरमा होली परेडको आयोजना गरी अङ्गालो हाल्दै अबिरको टीका लगाएर खुसियाली मनाउँछन्। इटालीमा रेडीका नामको पर्व विभिन्न ठाउँमा दाउरा काठपात बालेर स्थानीय देवी पलोरालाई प्रसन्न पार्ने गर्दछन्, जसबाट इटालीवासीमा शान्ति प्राप्त हुने विश्वास छ। स्विजरल्यान्डमा होली जस्तै पर्व 3 दिनसम्म हर्षोल्लासपूर्वक मनाइन्छ। पहिलो दिन विभिन्न ठाउँमा आफ्ना समूह जम्मा भई विभिन्न प्रकारका टोपी मुकुन्डो लगाई घुम्छन्। दोस्रो दिनमा अन्य मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गर्छन्। तेस्रो दिनमा सामूहिक भोजको आयोजना गरी भोजको परिकारको आनन्द लिएर परस्परमा विभिन्न रङ पानी छ्याप्दै नाचानाच गरी मनाइन्छ।
चीनको एक प्रान्तमा ताई जातिका पुरुषहरूले महिला वर्गहरूमा प्रशस्त पानी छ्यापेर पयवामा पर्व मनाउँछन्। महिला विशेषमा धेरै पानी छ्याप्ने कारण चाहिँ चीनका छुङपिङ राक्षसले महिलाको समूह देख्नासाथ कुनै न कुनै कारणले आफ्नो काबुमा राख्ने नै हो। यसरी बन्धक बनाउने अनैतिक काम गरेकोमा त्यस अवस्थाबाट सबैलाई मुक्त गराउन काम हुन्छ। पूर्वीय संस्कृतिमा नराम्रो प्रभाव पारेकी पौराणिक कालकी हिरण्यकाशिपुकी बहिनी होलिकासँग मिल्ने बोगाको कथा अफ्रिकाको देशको प्राचीन ग्रन्थमा छ। यसले स्थानीय जनतालाई धेरै नै अन्याय र अत्याचार गरेपछि सहन नसकी उक्त बोगालाई अफ्रिकावासीले जिउँदै जलाउने प्रयास गरेका थिए। बोगाको क्रूर शासनबाट मुक्ति पाइएको खुसियालीमा प्रत्येक वर्षको मार्च र अप्रिल महिनाको मध्यतिर बोगाको पुत्ला बनाई विजय उत्सवको रूपमा जलाइन्छ। युनानमा नेपोल नामको पर्व मनाइन्छ, जसमा युनानी सहरको चोक चोकमा खम्बा तथा कुनै लिङ्गो गाडेर काठहरू जम्मा गरेर आगोको धुनी जगाउँदा युनानी वंशको देवता डायोनिसिस खुसी हुने विश्वास छ। यसै क्रममा युनानीहरूले रङपानी समेतको मनोरञ्जन लिएको भनाइ छ। अस्ट्रेलियामा 21 मार्चका दिन बैली नामक पर्वमा अस्ट्रेलियनहरूले आसपासमा विभिन्न रङ खेलेर विभिन्न मनोरञ्जन लिने गर्दछन्। त्यसमा माथि वर्णन गरिएका रोचक र अनौठा प्रसङ्गहरूबाट हुन आउने निचोड चाहिँ फागु पर्वका सकारात्मक सन्देश तथा सत्यम जयते आदिलाई मनन गर्न नितान्त आवश्यक देखिन्छ। त्यसका अतिरिक्त विकृति विसङ्गतिलाई मनमा भुलाई रमाउने मानिसको नैसर्गिक स्वभावलाई प्रतिबिम्बित गर्ने पर्व हो होलि।